कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बनी पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो। एक जिम्मेवार नागरिक भएको नाताले मेरा बारेको चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पुरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरा बारेमा सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयमा साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ। जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएको थिएँ। नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचारहरू, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बनी पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन, कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन, बरु हाम्रो पार्टीमा असल परम्परा मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जबजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद प्रतिको नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जनसङ्गठनमा आबद्ध सबको गहिरो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यसो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ। कुरा त निरन्तर छलफल भइ नै रहन्छ, पछि पनि अहिले नै तपाईँहरूका जिज्ञासा सबै पुरा नहुन पनि सक्छन्, तर केही कुरा चाहिँ म तपाईँहरूलाई राख्छु। र मैले यहाँहरूलाई सन्देश दिन खोजेको कुरा के हो भने, मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँहरूलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश हुन आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भनेँ कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाउनुभयो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।